साथीहरू, के छ तपाईहरुको खबर? फेरि पनि म उपस्थित भइसकेको छु वीरेन भ्लग 30मा। तपाईहरुलाई धेरै धेरै स्वागत छ। अनि आज फेरि एउटा नयाँ भिडियोमा लिएर उपस्थित भइसकेको छु र आज चाहिँ एकदमै मौसम क्लियर भइरहेको छ अनि पानी सानी रोकिएको छ, बाटोमा जमिएको पानीहरू पनि सुक्ने क्रम जारी छ। ल अब चाहिँ गर्मी सुरु हुन्छ अनि अब यो जति पनि हिलो माटोहरू बगाएर ल्याएको थियो तिनीहरू सुकेर चाहिँ पुरा धुलो आउने सम्भावना हुन्छ। धुलो आएसँगै एकदमै धेरै उयो पनि हुनेछ, के भन्ने र रुगामार्गीहरू पनि लाग्ने सम्भावना हुन्छ। सो यस्तै छ है। ओ मिस्टर तिबु, कुले तमाम। ल हिजो अलग थियो यहाँको मौसम, आज अलग छ। टक्क घाम लागिरहेको छ दामी तरिकाले। ल अलिअलि उयो चाहिँ रहेछ, पानीहरू चाहिँ अझै सुकिसकेको छैन रहेछ। अहिले त धेरै सुकेछ। अब यो कस्तो पछारेको बिल्लीले पानी खाँदैछ। मोमो घरको भात खाएर खाएर मोटाइसक्यो अरे यो। सो अलराइट साथीहरू, पानीको भाप चाहिँ अझै पनि घटेको छैन रहेछ उता तल चाहिँ। अनि उस्तै कुदिरहेको छ, हिजो जस्तो कुदिरहेको थियो त्यस्तै कुदिरहेको छ। एकदमै धेरै यहाँ चाहिँ ठुलो बाढी आइरहेको छ। अनि ल तपाईँहरू देख्न सक्नुहुन्छ क्यामेरामा, त्यस्तै कुदिरहेको छ। म तपाईँहरूलाई अहिले उता गएर देखाउँछु भन्दा नि एक राउन्ड यहीँबाट। सो ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, पानीको भाप चाहिँ कति पनि घटेको छैन। अनि हिजो जस्तो कुदेको थियो त्यस्तै कुदिरहेको छ। बट आज चाहिँ मौसम चाहिँ एकदम क्लियर छ, घाम एकदम टन्टलापुर लागिरहेको छ। अनि यस्तै छ, हेर्नुहोस्, यस्तै छ है आजको अवस्था। हिजो हेरी अलिकति घटेको अवस्था जस्तो देखिन्छ, बट उस्तै छ, राफ चाहिँ उस्तै छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। वास्तवमा त्यो रोडको किनारा हो, अहिले किनाराबाट चाहिँ तल बगेको हो। अनि यस्तो छ अवस्था है। अझै पनि गाडी साडी चाहिँ जाँदैन, एकदमै ठुलो छ। ऊ पर पुलिसले स्कटिङ गरिरहेको छ, त्यहाँनिर हेर्नु सक्नुहुन्छ। पुलिस बसिरहेको छ, 24 घन्टा त्यहाँ पुलिस बसिरहेको छ। अहिले यताउता केही जानै दिएको छैन। अवस्था चाहिँ यस्तो छ, तर अब अवस्था सुधार हुन्छ के अरे, सायद हुन्छ। यस्तो छ है त। हाम्रोमा पनि बाढीलाई मध्यनजर गर्दै अलिकति यो फोमहरू हालेको थियो, अनि यसलाई चाहिँ अब म रिमुभ गर्न गइरहेको छु, किनभने ढोका त खोल्नुपर्ने हुन्छ। र आजको मौसम भन्नुपर्दा चाहिँ यस्तो छ, टक्क पुरा खोलाको आवाज आइरहेछ यार गरेर। यो फोम के फोम हो थाहा छैन।
प्लास्टिक दलेर गरेको भए हुन्थ्यो होला सायद। यस्तो बस्ने रहेछ, गाह्रो बनायो त हौ। गाह्रो रहेछ उकाउनुको लागि, एकदम डह्रो टाँसिँदो रहेछ। केबाट बनाएको यार? घाम पनि कस्तो डह्रो लागेको यार। मान्छेले के के चाहिँ बनायो नि यो संसारमा, के हो यस्तो? सो साथीहरू, अहिलेको अवस्था चाहिँ सामान्यमा परिणत भइसकेको छ। अनि टक्क यो वादीहरू पनि धेरै गइसकेको छ, यो बाढीहरू धेरै नै डाउन भइसकेको छ। एकदमै डेन्जर आएको थियो हिजो चाहिँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पर कति कति क्षति पुर्याएछ। अब बिस्तारै बिस्तारै उयोहरू पनि देखिँदैछ कि, यो जमिनहरू पनि देखिँदैछ। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ धेरै क्षति पुर्याएछ यो रोडहरूमा चाहिँ। अहिले म जुम गरेर देखाउँछु तपाईँहरूलाई। अहिलेको अवस्था चाहिँ यस्तो छ। ल हेर्नु, हिजो यहाँसम्म आएको थियो बाढी, यहाँसम्म यो एरिया पुरा कभर गरेर यस्तो गएर हो यहाँसम्म बगिरहेको थियो बाढी। हेर्नु आज कति कम्ती भएको छ। यो झन्डै सिधै नै देखिन्थ्यो क्या हिजो। ए योभन्दा अगाडिको भ्लगमा तपाईँहरूले चेक गर्नुभए पनि हुन्छ। अनि यहाँनिर चाहिँ क्षति पुर्याएछ हो, त्यहाँनिर त्यो रोडको काटिएर अनि मुनिबाट खाल्टो बनाएर अनि त्यस्तो टक्क बाढी गएछ। अनि समग्रमा चाहिँ अहिले पनि आइरहेको छ बाढी, तर हिजोको जस्तो त्यत्रो ठुलो चाहिँ होइन। अब चाहिँ बिस्तारै बिस्तारै गाडीहरू पनि हिँड्नु सक्ने अवस्था भइरहेछ। अनि यत्रो ठुलो ठुलो ढुङ्गाहरू ल्याएर राखेको छ, कहाँबाट ल्याएको यो ढुङ्गा? आम्मामामा, ल हेर्नु त, यस्तो छ अवस्था है अहिलेको। टक्क फिलहालको अवस्था चाहिँ यस्तो छ है। रहेको छ एकदम टन्टलापुर घाम लागिरहेको छ। आकाशहरू सब उज्यालो छ आज। ल हेर्न सक्नुहुन्छ तपाईँहरू टक्क। सो अलराइट साथीहरू, यो बाढी पनि एकदमै कम्ती भएको अवस्था छ। अनि अहिले चाहिँ म फिलहाल चाहिँ ड्युटी आइरहेको छु। अनि मेरो मर्निङ स्केड्युलको ड्युटी छ यतिखेर चाहिँ। अब चाहिँ म टक्क ड्युटीबाट एकछिन भागेर आएको थिएँ, अब म चाहिँ टक्क फेरि पनि ड्युटी प्रस्थान हुँदैछु। र तपाईँहरू यहाँ परको सिन हेर्न सक्नुहुन्छ, यस्तो छ सिन, रमाइलो छ, यस्तो छ है टक्क टक्क। ल अब चाहिँ म ड्युटीमा जाँदैछु। ल धुलो उड्न थालिहालेछ नि, टक्क ड्युटीमा जाँदैछु। यो पर हेगेजी भयो, ए हेगेजी भइहाल्यो, जुस भयो, अनि कोसुक्लो भयो, अनि फ्ल्याप भयो, एभान्तस भयो, यिनीहरू लहारै छ। अहिले चाहिँ म अब रुम जाँदैछु। अनि मेरो छुट्टी भइसकेको छ, अब म रुम जाँदैछु टक्क। अब चाहिँ फर्किँदै गरेको। ल अहिले म तपाईँहरूलाई बाटोमा सकेसम्म म देखाउँछु। सो अलराइट साथीहरू, अब यो पनि फुलिसकेको छ, फल्ने तर्खरमा छ। अब।
साथीहरू, म चाहिँ यतिखेर रुम आइसकेको छु। अब चाहिँ खानासाना खानुपर्ने हुन्छ, अनि त्यस पछाडि टक्क रिफ्रेस गरेर चाहिँ सुत्नुपर्ने हुन्छ है। अनि यस्तै यस्तै नै चलिरहेको छ जिन्दगी। ल बाहिरको सिन यसो चट्ट हेरिदिउँ न त। चाहिँ एकदम क्लियर छ अहिलेलाई चाहिँ। अनि टक्क अब त्यस्तो त्यस्तै चलिरहेको छ होइन। देशमा पनि राजनैतिक उथल पुथल चलिरहेको छ होइन। हिजोको सत्ताधारीहरूलाई आज गिरफ्तार गरिँदैछ अनि हरेक कुराहरू भइरहेछ, उल्टा पुल्टा भइरहेछ। यस्तै छ जिन्दगी। यतानिर फेरि खाडीमा चाहिँ हिजो अस्तिको दिन मात्रै ठुलो वर्षा भएर रोकियो। आज चाहिँ घाम टन्टलपुर लागिरहेको छ, घाम लागिरहेको छ, दह्रो घाम लागिरहेको छ। यस्तै छ। ल ल तपाईँहरू पनि आरामै हुनुहुन्छ होला, यता म पनि आरामै छु। अब टक्क खानासाना खान्छु अनि त्यस पछाडि यताउता गरेर सुत्छु है त। सो म चाहिँ अघि ड्युटी आइसकेको छु अनि आएर पनि यहाँ कामहरू के केहरू गर्दा गर्दै यस्तै नै भइहाल्यो। बसिरहेको छु, काम छैन अहिले, कस्टमर पनि छैन, यस्तै छ जिन्दगी। सो साथीहरू, यतिखेर रुम फर्किने बेला भएको छ। एकदम चिसो हावा आइरहेछ, कहाँबाट थाहा छैन, यस्तो चिसो आइरहेछ नि, गाह्रो छ हामीलाई। ल यस्तै छ है, कस्तो धेरै चिसो हावा आइरहेछ क्या, पहाडी भेगबाट आएको होला सायद, यस्तो चिसो छ नि। ल सर रुम फर्किँदैछु। अनि यो गाडी आएको बाटो चाहिँ अहिले खुलिसकेको छ। के गरेर बौलाले सायद हिलो फालेको होला नि, हिलो फालेको हुनसक्छ। अब ल धुलो पनि उड्नु थालेछ है, गाह्रो छ नि हामीलाई। ल दामी दामी। ए पानी त अझै पनि साह्रै त घटेको छैन त। के बाबाले हावा चाहिँ एकदम हाम्रो विपरीत दिशाबाट चलेर साइकल कुदाउनु एकदम गाह्रो भइरहेको छ। समिराको जामा त्यहाँ फरफर गरेको देख्दै हुनुहुन्छ होला। हावा त्यस्तो साह्रो चलिरहेको छ है। आम्बो ल लास्टै चलिरहेको छ हावा। सो हेलो गाइस, अब चाहिँ हामी रुम आइसकेको छौँ। अब चाहिँ खानासाना बनाएर खाएर टक्क सुत्नुपर्ने हुन्छ र भोलि बिहान उठेर फेरि पनि ड्युटी जानुपर्ने हुन्छ। सो अब हामी अर्को नेक्स्ट भ्लगमा फेरि पनि भेट्ने नै छौँ भन्दै bye bye, take care everyone.